विभिन्न मिडियाहरूमा आएर हामी डराएका छौँ भनेर भनिरहेका थिए। त्यो डराएको अवस्थामा त्यो डरमाथि उनीहरूले डरलाग्दो राजनीति गरे। त्यो डराएको अवस्थामा उनीहरूले भन्न सक्नुपर्छ कि युवाहरू कि देशभरिका नाममा देशका जनताहरूलाई भन्न सक्नुपर्छ कि हामी तपाईँको साथमा छौँ, नडराउनु होला, हामी यो देश बनाउँछौँ, हामी यो लोकतान्त्रिक व्यवस्थालाई बचाउँछौँ, हामी यो संविधानमाथि जुन प्रहार भएको छ हामी त्यो संविधानलाई बचाउनेछौँ, हामी तपाईँहरूलाई बचाउनेछौँ। हामी नयाँ तरिकाले हामीबाट भएको कमी कमजोरीको आत्मसमीक्षा गरेर हामी नयाँ तरिकाले अगाडि बढ्न सक्छौँ भने कि उहाँहरूले हाम्रो मनोबल बढाउने काम गर्नुभयो, उहाँले जनताको मनोबल बढाउने काम गर्नुभयो, उहाँले के नेपाली कांग्रेससँग आबद्ध युवा साथीहरूको मनोबल बढाउने काम गर्नुभयो? गर्नु भएन। उहाँले के गर्नुभयो भने उहाँहरू लाइभमा आउनुभयो र केवल पार्टी सभापतिको राजीनामा माग्नुभयो र के अरे महाधिवेशनको मात्र माग गर्नुभयो। त्यस कारणले गर्दा यदि यो अभियान हस्ताक्षर अभियान नभएर यदि यो अभियान सुझाव सङ्कलनको अभियान भइदिएको भए हामी त्यसलाई समर्थन गर्न सक्थ्यौँ। नव युवाहरूले पार्टीमा कस्तो परिवर्तन खोजेका थिए? के यो अवस्थामा महाधिवेशन गरेको उनीहरूको मुद्दा सम्बोधन हुन्छ? यो अवस्थामा महाधिवेशन के 8 लाख नेपाली कांग्रेसका क्रियाशीलहरूले भाग लिन्छन्? अहिलेको अवस्थामा 8 लाख क्रियाशील सदस्यहरूलाई के रिन्यू गरेर उनीहरू भाग लिने अवस्था छ? के हाम्रो नेपाली कांग्रेसमा जोडिएका कार्यकर्ताको मनोबल बढाउन हामीले के एजेन्डामा कुनै परिवर्तन गर्नु पर्दैन? नीतिगत संरचनाको सुधारहरूको विषयमा हामीले आवाज उठाउनु पर्दैन? किन एउटै अनुहार चार चारचोटि मानेर लड्छ? किन एउटै अनुहार चार चारचोटि नेपाली कांग्रेसको केन्द्रीय समितिमा चाहिँ के अरे ठाउँ खोज्छ? किन एउटै अनुहारलाई मात्र रिपिट हुने? के ती कुराहरूमा सुधार ल्याउन आवश्यक थिएन? कि पार्टी संगठनमा मात्रै चाहिँ उमेर हकबन्दी लगाएर पार्टीमा चाहिँ के यो विषयमा बहस गर्नु जरुरी थिएन? ती युवा जुन युवाहरूले आन्दोलन गरे ती युवाहरूले पार्टीमा कस्तो खालको परिवर्तन खोजेको छ, उनीहरूले के सुझाव दिएका छन्? हामीले हाम्रो नेपाली कांग्रेसको पार्टीका संरचनालाई चाहिँ वडा तहसम्म परिचालन गरेर उनीहरूको सुझावलाई समेटेर नेपाली कांग्रेसको एजेन्डाको रूपमा प्रस्तुत गरेर नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिमा ती एजेन्डाहरूलाई पारित गरेर हामीले के चुनावको तयारीमा लाग्नु पर्दैन थियो? उनीहरूले दिएको सुझावलाई नसमेटिकन केवल के केन्द्रीय समितिको बैठक महाधिवेशनको पक्षमा मात्र, महाधिवेशनको एजेन्डामा मात्र केन्द्रित हुन जरुरी छ? त्यस कारणले म के भन्नु छु, अहिले जुन केन्द्रीय समितिको बैठक चलिरहेको छ त्यो बैठकबाट महाधिवेशनको एजेन्डा हटाएर नेपाली कांग्रेस माथि जनताले विश्वास गर्नलाई, जनताको विश्वास दिलाउनलाई, युवा नेता, युवा नवयुवा पुस्ताको विश्वास दिलाउनलाई के के एजेन्डामा सुधार गर्नुपर्छ तिनीहरूको सुझाव सङ्कलन गरेर ती एजेन्डाहरू केन्द्रीय समितिको बैठकबाट पारित गरेर अनि मात्र हामीले नेपाली कांग्रेसको बसमा, नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको बसमा छुट्नुपर्छ भनेर म आफ्नो धारणा राख्न चाहन्छु। नेपाली कांग्रेस पार्टीका सभापतिले कार्यभार दिएर उपचारको लागि सिंगापुर गएको अवस्थामा के अरू पदाधिकारीहरूले आत्मसमीक्षा गरे? गरेको छैन नि त। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब नेपाली कांग्रेसलाई सुधार्नलाई, नयाँ युवा पुस्तालाई पार्टीमा जोड्नलाई र जनताले भने बमोजिम अनुसार नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउने हो भने आउँदै गरेको आसन्न निर्वाचनमा हामीले 100% नयाँ युवाहरूलाई टिकट दिएर जति पनि नेपाली कांग्रेसका पुराना नेताहरू थिए, जति पनि चाहिँ यो परिवर्तन पक्षमा अगाडि जो नेताहरूले आफूले मात्र पद अगटाए जुन यो महाधिवेशन कुरा उठाउन खोजिरहेका छन्, उनीहरूले भनिरहेका छन् कि हामी महाधिवेशन लड्दैनौँ। तपाईँहरू महाधिवेशन लड्ने कुरा होइन। तपाईँहरू अब यो आउने चुनाव पनि तपाईँहरू लड्न पाउनुहुँदैन, किनकि तपाईँहरू विरुद्ध तपाईँहरू युवामाथि विश्वास नगरेको कारणले गर्दा नौ युवाहरूले आन्दोलन गरेका छन्। त्यस कारणले गर्दा अब हामीले आगामी निर्वाचनमा नयाँ अनुहारहरूलाई चाहिँ टिकट वितरण गरेर चाहिँ चुनावमा कसरी जित्ने, जनताहरूको भावना, नौ युवाहरूको भावना कसरी चाहिँ त्यो पार्टीमा समावेश गर्ने, त्यस्ता युवाहरूलाई चाहिँ टिकट दिएर ती युवाहरूले महाधिवेशन पश्चात हुने नेपाली चुनाव पश्चात हुने नेपाली कांग्रेसको महाधिवेशन ती युवाहरूलाई समेट्ने गरी नेपाली कांग्रेसको चुनावपछि महाधिवेशन गर्नुपर्छ भनेर मैले आफ्नो धारणा राख्न चाहन्छु।